अहिले तपाईँले हामीलाई जुन प्रतिभाहरू देखाउनु भयो, यो चाहिँ तपाईँले जन्मदेखि नै हुन्छ नि, अब बाई बर्थ ट्यालेन्ट हो कि तपाईँले पछि गएर कतै सिक्नुभयो, कतै तालिम लिनुभयो कि के छ?
होइन, यो मैले पछि नै गरेको हो है, सुरुदेखि नै होइन। मैले चाहिँ यो सिकेको एक वर्ष जति भयो होला।
तपाईँले यो अहिले जुन हामीलाई प्रतिभाहरू देखाउनु भयो, यो प्रतिभाको अब के भइदिएमा अब हुन्छ नि, अब तपाईँले हामीले मात्र नभएर अब धेरै मिडियाले तपाईँको अन्तर्वार्ता लिइसक्नु भएको छ। यो भिडियोहरू अब भोलिको दिनमा हाइलाइटमा आउला। अब त्यसपछि तपाईँले आफ्नो यो ट्यालेन्ट के भइदिएमा चाहिँ आफ्नो यो ट्यालेन्टको कदर हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यसको पनि कदर भए हुन्छ कि हुन्न भन्ने कुरो होइन, कतिले त हुँदैन, यस्तो गरेर के पाउँछ भनेर मेरो आफन्तहरूले पनि भनिसक्नु भएको छ होइन।
हजुर।
कति धेरै त विरोधी नै हुनुहुन्छ यसको, केटी मान्छे भएर यस्तो।
होइन, अब तपाईँले अब एउटा फिल्ममा त आफ्नो चान्स पाइसक्नु भएको छ, हात हालिसक्नु भएको छ। अब यसरी नै अब भोलिको दिनमा विभिन्न प्लेटफर्महरूमा हजुरको लागि सेक्टरहरू खुल्नेछन्। अब तपाईँले अब तपाईँको मेन चाहना भनेको नै त्यही छ, अब विश्व रेकर्डमा नाम लेखाउन पाए हुन्थ्यो भन्ने नै छ कि के छ? अब तपाईँको मेन टार्गेट नै विश्व रेकर्डको लागि छ?
हजुर, अब तयारी नै विश्व रेकर्डको नै छ होइन, हुन्छ कि हुन्न त अब थाहा छैन। हजुर, यो चाहिँ खुट्टा काँधा हाल्न चाहिँ मलाई मेरो बाबाले सिकाउनु भएको होइन, स्कुटर नि चलाउँछु र विश्व रेकर्ड राख्छु भन्ने चाहिँ मेरो योजना।
दर्शकहरूमा म देव चापागाईको न्यानो अभिवादन। अहिले भने तपाईँ हेर्दै हुनुहुन्छ सत्य तथ्य र मनोरञ्जनको सङ्गालो नारायणी मिडिया। सधैँ जसो आज फेरि पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईँहरू माझ आएका छौँ। आज भने कुरा गर्नुपर्दा एउटा फरक किसिमको एउटा प्रतिभा रहेकी नेपाली चेली को कला तपाईँ समक्ष प्रस्फुटन गर्ने प्रक्रियामा हामी यहाँ आइपुगेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले त आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँको शुभ नाम?
सुनैना खनाल।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अहिले हामी जुन ठाउँमा छौँ यो ठाउँलाई चाहिँ के भन्नुहुन्छ?
यो ठाउँलाई चाहिँ बागदेवी भन्छ, जिरौना बागदेवी भन्छ।
अहिले तपाईँ के गर्दै हुनुहुन्छ? अहिले तपाईँ तत्कालको समयमा अहिले हुन्छ नि, तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म यस्तै फिल्मको।
फिल्म भन्नुपर्दा कहाँबाट अहिले कुन सर्ट फिल्म छ कि लङ मुभी छ, के छ?
लङ मुभी हो।
Long movie. अनि लङ मुभीको नाम चाहिँ भन्न मिल्छ?
मिल्छ, ठुलो माछा।
अनि तपाईँको अहिले परिवारमा कतिजना हुनुहुन्छ, के छ?
सातजना परिवार छन्।
उहाँले केही आफ्नो प्रतिभाहरू तपाईँले देखिसक्नु भएको छ अगाडि, उहाँले के के देखाउनु भएको छ। अब फेरि पनि उहाँको हामीले कला हेर्नेछौँ, उहाँलाई के के आउँछ। उहाँले विभिन्न भन्नुपर्दा सिधा भन्नुला यसमा एक्सप्लेनेसन दिनुपर्दा यसलाई बोनेटिक्स मुभ भन्दा हुन्छ। काँधमा खुट्टा राखेर स्कुटर चलाउनुहुन्छ। अब तपाईँको भावी योजना चाहिँ के छ? यसैमा अगाडि बढ्नेछ या के नयाँ तपाईँको भावी योजना चाहिँ के छ?
यस्तै हो, यस्तै अगाडि पनि बढ्ने।
अनि तपाईँको परिवारबाट हुन्छ नि, तपाईँले अब यस्तो बोनेटिक्स मुभहरू गर्दा शरीरलाई असर गर्छ भन्ने कुराहरू पनि आउन सक्छ। अब परिवारमा मात्र नभएर अब यो भिडियो हेरिसकेपछि पनि कतिले भन्न सक्नुहुन्छ कमेन्टमा, अब शरीरलाई असर गर्न सक्छ यो बोनेटिक मुभले, पछि गएर जोर्नीहरूको असर गर्न पर्छ सक्छ भन्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब कतिले त भन्नुहुन्छ छोरी मान्छे भएर यस्तो गर्ने भनेर कमेन्टहरू गरिराख्नुहुन्छ होइन।
हजुर।
अब कतिले त अब हो कति बहादुर केटी रहेछ भनेर कति धेरै कमेन्ट चाहिँ गर्नुहुन्छ कि, सपोर्ट पनि गर्नुभएको।
अनि परिवारबाट चाहिँ सपोर्टको के छ?
एकदमै छ।
गर या सबै भन्नुहुन्छ?
एकदम गर्नुहुन्छ सपोर्ट त।
अनि तपाईँको कुरा जोड्न चाहन्छु तपाईँको अध्ययनतर्फ, अध्ययन तपाईँले अध्ययनरत नै हुनुहुन्छ कि के छ?
छैन, पढाइ हो।
अनि मतलब पढाइ छाड्नुभयो कि के?
छैन छोडेको, पहिला चाहिँ छोडेको थिएँ, फेरि सुरु गरिरहेको छु।
अहिले कतिमा हुनुहुन्छ तपाईँ?
अहिले म प्राइभेट दिन आएको।
प्राइभेट दिँदै हुनुहुन्छ। अब फेरि पनि तपाईँले केही समय अगाडि भन्नुभएको फिल्मको कुरा नै जोड्न चाहन्छु। फिल्ममा चाहिँ तपाईँको भूमिका के छ भन्न मिल्छ?
अब यस्तै स्कुटरकै देखाउने देखाउने नै छ, यस्तै स्कुटरको चलाएर अब त्यो झडप परिरहेको छुट्याउने।
भनेपछि एउटा हिरोइनको भूमिका नै भन्नु पर्यो, एउटा एक्सन सिन नै छ।
त्यस्तै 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 छ।
अनि तपाईँले अब भनौँ, अब तपाईँले मैले सुनेअनुसार अहिले विश्व रेकर्डको लागि तयारी गर्दै हुनुहुन्छ। यो विश्व रेकर्ड चाहिँ कुन टपिकमा छ, के छ?
खै त्यो त राख्ने भनेको अब कति धेरैले त हुँदैन नि भन्नुहुन्छ, कति चाहिँ हुन्छ भन्नुहुन्छ।
सबैभन्दा ठुलो कुरा भनेको अब आफ्नो सेल्फ कन्फिडेन्स, आत्मविश्वास नै हो। अब प्रक्रियामा जे कुरा पनि सुरुमा प्रक्रियामा नै जानुपर्छ हामी, सकिन्छ अवश्य नै। आफ्नो यदि तपाईँमा इच्छा छ, मनोबल छ भने पक्कै पनि सफल हुनुहुनेछ। मेरो र हाम्रो यो मिडियाको तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। अब तपाईँले यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा के भन्न चाहनुहुन्छ?
अब साथ सपोर्ट दिनु होला होइन, कस्तो लाग्छ भनिदिनु होला तल कमेन्टमा गएर, अनि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
यहाँलाई पनि धन्यवाद। सम्पूर्ण दर्शकहरूमा आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो यो भिडियो हेरिदिनु भयो, सम्पूर्णमा म पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आजको यो भिडियो के कस्तो लाग्छ तल कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन सक्नुहुन्छ। यति भन्दै आजको यो विशेष भिडियोबाट म छुट्न चाहन्छु। धन्यवाद।